सम्पूर्ण नेपालीमा सफलता भन्ने मुख्य उद्देश्य बोकेर निर्माण गरेको यो च्यानलमा तपाईलाई स्वागत गर्न चाहन्छु। म हुँ मिलन। आजको यो भिडियो बिजनेस आइडियासँग सम्बन्धित भिडियो रहनेछ। यदि तपाईँ बिजनेस गर्ने सोचमा हुनुहुन्छ र किराना पसल गरौँ कि भन्ने सोचमा हुनुहुन्छ अथवा किराना पसल बिजनेस गर्ने सोचमा हुनुहुन्छ भने एकैछिन पर्खिनुहोस्। यो भिडियो हेरिसकेपछि तपाईलाई किराना पसल गर्न ठिक अथवा बेठिक भन्ने कुराको ज्ञान मिल्नेछ। नेपालको सन्दर्भमा हेर्ने हो भने गाउँ गाउँमा, टोल टोलमा, चोक चोकमा चाहिँ किराना पसलहरू धेरै मात्रामा देख्न सकिन्छ। तर तपाईले टाइटलमा पनि देख्नुभयो होला कि किराना पसलको भविष्य नेपालमा अब धेरै समयको लागि छैन, किनभने त्यसमा मुख्य तीन कारण रहेका छन्। नम्बर एक कारण, प्रमुख कारण भनेको चाहिँ युजर एक्सपिरियन्स, कस्टमर्स एक्सपिरियन्स चाहिँ एकदमै लो रहेको छ। यसको अर्थ के हो त भन्दाखेरि सबै किराना पसलहरू लगभग तपाईले देख्न सक्नुहुन्छ कि काठले बारेर अथवा टेबुलले बारेर चाहिँ सामानहरू राखेका किराना पसलहरू रहेका छन्। कस्टमरहरू चाहिँ पसलभित्र छिरेर आफूले किन्न चाहेको सामान आफूले रोजेरी रोजी चाहिँ किन्न पाउन सक्ने अवस्था छैन, जसले गर्दा युजरहरू, कस्टमरहरूले चाहिँ सही किसिमको सपिङ अथवा चाहिँ सामान किन्ने सन्दर्भमा सही एक्सपिरियन्स, अनुभव चाहिँ लिन पाएका छैनन् र किराना पसलले यो किसिमको अनुभव दिन सकेको छैन। हामी पसलमा जान्छौँ, पसलमा गइसकेपछि साहुजी मलाई त्यो सामान दिनु न, साहुजी मलाई यो सामान दिनु न भनेर चाहिँ हातले देखाएर साहुजीले चाहिँ सामान दिएपछि मात्र सामान हातमा पर्ने यस्तो किसिमको किराना पसलको सिस्टम नेपालमा रहेको छ। र जुनसुकै बिजनेस पनि कस्टमरले चाहिँ सही किसिमको युजर एक्सपिरियन्स लिन पाउँदैन भने त्यो बिजनेस लामो समयको लागि टिक्दैन। त्यसैले नेपालको किराना पसलको सन्दर्भमा पनि यदि हामीले किराना पसलबाट चाहिँ एउटा सही युजर एक्सपिरियन्स, कस्टमर्सको चाहिँ एक्सपिरियन्स दिलाउन नसक्ने हो भने त्यस्तो खासै लामो समयको लागि यो बिजनेस उपयुक्त हुँदैन र यसको आयु पनि छिट्टै सकिन सक्ने सम्भावना रहन्छ। दोस्रो नम्बरमा के रहेको छ त भन्नु होला भने नेपालको सन्दर्भमा हेर्ने हो भने कस्टमर र साहुजी भन्ने रहेको छ। साहुजी भनेपछि अलिकति पोजिसन माथि, साहुजी मलाई यो दिनुहोस् न, पैसा तिरेर किन्ने सामानको लागि पनि साहुजीलाई रेस्पेक्ट गर्नुपर्ने, कस्टमर तल, बिजनेस गर्नेहरू माथि, यो किसिमको सिस्टम रहेको छ। र यो सिस्टम पैसा तिरेर सामान किन्नलाई पनि साहुजी भनेर चाहिँ सम्मान गर्नुपर्ने, यो किसिमको सम्मान अबको कस्टमर्सहरूले गर्दैनन् र यो किसिमको रेस्पेक्ट गर्न पर्ने सिस्टमको बिजनेस खासै त्यस्तो विधि चल्दैन। कस्टमर माथि, बिजनेस गर्ने मान्छे चाहिँ तल भएको बिजनेस मात्र सफल हुन सक्ने सम्भावना रहेको छ। त्यसैले किराना पसल, नेपालको किराना पसलको केसमा साहुजी भनेर जबसम्म हात कस्टमरले जोडेका थिए, अहिलेसम्म जोडेका थिए होला, तर अबबाटका कस्टमरहरूले युजर एक्सपिरियन्स पनि लिन नपाउने प्लस हात जोडेर साहुजी भनेर चाहिँ सम्मान गर्नुपर्ने यो किसिमको बिजनेस अब नेपालको लागि समाप्त भइसकेको छ, एकदमै छिट्टै सकिनेवाला छ। त्यसैले किराना पसल यदि गर्दै हुनुहुन्छ भने यो किसिमका कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने जरुरी छ। नम्बर 3, तेस्रो नम्बरमा के रहेको छ त भन्नुहोला भने किराना पसलमा स्टोर गरिएका सामानहरू भनेको लगभग लगभग 1-2 वर्षको सामानहरू धेरै पाउन सकिन्छ। स्टोर गरेर राखिएको सामानहरू फ्रेस, एकदमै चाहिँ गुड क्वालिटीको सामानहरू त्यस्तो विधि छैन। Fast moving consumers good, FMCG products भनेर भन्छ त्यसलाई इङ्ग्लिसमा। एफएमसिजी प्रोडक्ट्स भनेको चाहिँ एकदमै ताजा, स्वच्छ, सफा भएर चाहिँ एकदमै कस्टमर्सहरूको बिचमा चाहिँ एकदमै छिटो हेरफेर हुन सक्ने सामानलाई एफएमसिजी सामान भनिन्छ।
र नेपालको किराना पसलहरूले बिक्री गरिरहेको सामान पनि लगभग लगभग सबै एफएमसिजी प्रोडक्ट्सहरू हो। भए तापनि 2-3 वर्ष बितिसकेका सामानहरू अझै किराना पसलहरू राखिरहेका उदाहरणहरू पनि केही मात्रामा पाइन्छ। मेरो बच्चा बेलाको एक्सपिरियन्सले भन्ने हो भने प्वाल परेका बिस्कुटहरू, प्याकेट प्वाल परेका बिस्कुटहरू, त्यस्तै गरेर प्याकेट चाहिँ मुसाले खाएका बिस्कुटहरू पनि अझै यो खाँदा के हुँदैन, बिक्री उही उही पैसामा चाहिँ बिक्री हुन्छ भनेर चाहिँ बिक्री गरेका पसलेहरू पनि केही थिए। र अबको यो जमानामा अहिलेको यो पुस्ताले यस्तो किसिमको बिजनेस अथवा यस्तो किसिमको लो क्वालिटीको प्रोडक्ट बेच्ने किराना पसललाई मान्नेवाला छैन। जसले सही क्वालिटीको सामान दिन्छ त्यो ठाउँमा चाहिँ कस्टमरहरू जाने गर्दछन्। त्यसैले यी तीन कारणले गर्दा, यी प्रमुख तीन कारणले गर्दा चाहिँ नेपालमा किराना पसलको भविष्य अब एकदमै 5 वर्ष पनि छैन, 5 एकदमै छिटै यदि कन्भिनियन्स स्टोरहरू अथवा एकदमै सुविधायुक्त पसलहरू खुल्ने क्रम बढ्दै गयो भने एक वर्ष पनि नटिक्न सक्छ। त्यसैले किराना पसल गर्ने सोचमा हुनुहुन्छ भने एकचोटि होइन, दुईचोटि होइन, 1000चोटि तपाईँले सोच्नुपर्ने बेला आएको छ। यति कुरा सुनिसकेपछि तपाईँलाई लाग्न सक्छ कि अब के किराना पसल चाहिँ नेपालबाट समाप्तै हुने हो त, अन्त्य नै हुने हो त? तर समाप्त हुँदैन। तर फरक किसिमको किराना पसलको कस्टमरले खोजी गरिरहेका छन्। यदि तपाईँ किराना पसलै गर्न चाहनुहुन्छ तर अबबाट मैले भन्ने तीन किसिमको कुराहरू फलोअप तपाईँले गर्न सक्नुभयो भने, पुरा गर्न सक्नुभयो भने रिटेल स्टोरबाट नेपालमा पनि सक्सेस हुन सक्ने सम्भावना एकदमै धेरै रहेको छ। त्यो तीन कुराहरू के के हुन् त भन्दाखेरि नम्बर एकमा customers good experience, users experience चाहिँ गुड बनाउने, सही बनाउने। यसको अर्थ एकदमै सजिलो तरिकाले बुझ्नुहोस् कि युजर्स एक्सपिरियन्स भनेको चाहिँ कस्टमरले जुनसुकै आफूले किन्न मन लागेको सामान चाहिँ आफ्नै हातले छामी छामी चाहिँ बास्केटमा राखेर त्यसलाई चाहिँ काउन्टरमा लगेर चाहिँ किन्न सकोस्। कस्टमर र प्रोडक्टको बिचमा चाहिँ टच हुनु जरुरी छ। कस्टमरले छानी छानी प्रोडक्ट किन्न पाउने यस्तो किसिमको किराना पसल अथवा चाहिँ रिटेल स्टोर तपाईँले खोल्न सक्नुभयो भने अझै पनि नेपालमा तपाईँ यो बिजनेसबाट, किराना पसलको बिजनेस अथवा रिटेल स्टोरको बिजनेसमा चाहिँ तपाईँ सफल हुन सक्ने सम्भावना रहन्छ। दोस्रो नम्बरमा रहन्छ गुड रेस्पेक्ट टु कस्टमर। कस्टमरलाई चाहिँ प्रायोरिटी दियौँ, कस्टमरलाई चाहिँ रेस्पेक्ट गरौँ। साहुजी, म त साहुजी, म ठुलो मान्छे, कहाँ कस्टमरहरूलाई त्यस्तो रेस्पेक्ट गर्छु भन्ने किसिमको तपाईँले कन्सेप्ट राख्नुभयो भने तपाईँ किराना पसल, रिटेल स्टोर मात्रै नभइकन जुनसुकै बिजनेस पनि नगर्दा ठिक हुन्छ। कस्टमरलाई कसरी खुसी बनाउने, कस्टमरलाई कसरी ह्याप्पी बनाउने, कस्टमरलाई कसरी रेस्पेक्ट गर्ने, यो किसिमको कुरामा तपाईँले फोकस गर्न सक्नुहुन्छ भने तपाईँको बिजनेस सफल हुन सक्ने सम्भावना रहन्छ। त्यसैले किराना पसल, रिटेल स्टोर खोले पनि सही युजर्स एक्सपिरियन्स लिन सक्ने पसल, त्यस्तै गरेर कस्टमरलाई रेस्पेक्ट गर्ने पसल खोल्न सक्नुभयो भने अझै पनि अबबाट पनि धेरै चान्सहरू तपाईँले निकाल्न सक्नुहुनेछ। त्यस्तै गरेर 3 नम्बरमा रहन्छ कस्टमरको लागि एकदमै गुड क्वालिटी भएको सामान दिने। किरा लागेको बिस्कुट, किरा लागेको चाउचाउ अथवा चाहिँ मुसाले पाकेट काटेको चाउचाउ तपाईँले बेच्नुभयो भने त्यो कस्टमर कहिले पनि तपाईँ भाटामा फर्केर आउँदैन। र अबको यो जेनेरेसनमा त्यस्तो किसिमको लो क्वालिटीको सामानहरू कसैले पनि युज गर्दैन। त्यसैले गुड क्वालिटीको सामान, राम्रो क्वालिटीको सामान चाहिँ तपाईँले कस्टमरलाई दिन सक्नुभयो भने, कस्टमरलाई रेस्पेक्ट दिन सक्नुभयो भने, कस्टमरले छानी छानी सामान किन्न पाउने चाहिँ एउटा स्टोर बनाउन सक्नुभयो भने अबबाटको किराना पसल पनि चल्नेवालामा छ।
पुरानो किसिमको ट्रेडिसनल किराना पसलको भविष्य लगभग अन्त्य भयो, तर अब नयाँ जेनेरेसनको लागि फोकस गरेको, नयाँ कस्टमर्स, नयाँ अहिलेको यङ जेनेरेसन, अहिलेको पुस्तालाई फोकस गरेको किराना पसल, रिटेल स्टोर तपाईँले खोल्न सक्नुभयो भने यो सेक्टरमा, यो बिजनेस सेक्टरमा सफल हुन सक्ने सम्भावना एकदमै धेरै रहेको छ। अन्तिम समयसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस च्यानलमा म बिजनेस आइडिया, त्यस्तै गरेर मोटिभेसन, स्किल अनि राइट इन्फर्मेसनहरू सेयर गर्दै जानेछु। यदि तपाईँ पहिलोचोटि यो च्यानल, यो भिडियो हेर्दै हुनुहुन्छ भने यो च्यानललाई लाइक अनि सब्सक्राइब गरी साइडमा रहेको बेल बटन, नोटिफिकेसन बटन चाहिँ दबाउन नभुल्नुहोला, ताकि सबैभन्दा छिटो यस्ता किसिमका महत्त्वपूर्ण इन्फर्मेसनहरू तपाईँ सामु पुगोस्। अर्को भिडियोमा छिट्टै भेट्ने बाचा गर्दै आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँको आजको दिन सुख रहोस्, सफल रहोस्। Bye bye.